दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते,
अब हिजो भर्खर उपसभामुखको निर्वाचन सक्यो र निर्वाचित पनि हुनुभयो, रुबी कुमार ठाकुरज्यू हुनुभयो होइन, उपसभामुख हुनुभयो।
हजुर,
र अहिलेसम्म जनताले नजानेका, जनताले नबुझेका कुराहरू श्रम संस्कृतिका पार्टीका श्रद्धेय अध्यक्षले छर्लङ्ग पार्नुभयो होइन। यतापट्टि अब आफ्नो कार्यकालभरि तपाईँ हाम्रो पार्टीको रहनु भएन भनेर लेख्नु, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त तपाईँ?
कसरी ब्याक गर्ने भनेको कुरा के गर्नु, तर एकदमै हामी राम्रो खुसी छौँ। हामीले भने भने जस्तो कुरा पुग्दैछ। म जहिले पनि के भन्थेँ भने पर्खेर हेर भन्थेँ क्या। हाम्रो चाहिँ जुन हाम्रो अब हाम्रो जुन हर्कबाद भन्ने छ भनौँ न, हाम्रो श्रम संस्कृति पार्टीको कुनै पनि काम चाहिँ तुरुन्तै हुँदैन क्या, अलि लङ टाइम अलिकति पछि मात्रै देखिन्छ। कसैको त भ्याट्टै देखिन्छ, कसैले भ्याट्टै खोज्छ, तर हामीले चाहिँ गर्छौँ, त्यसको अलि पछि चाहिँ परिपक्वै भएर देखिन्छ। अहिले हामीले गरेर हेर्नु त, अहिले हेर्नु न, अहिले कति गाली हो, कति हुन्थ्यो, के हुन्थ्यो, अहिले चुप भयो। अहिले के त्यतिको बोल्छ भनेको कसैले सोचेको पनि थिएन क्या। हाम्रो अध्यक्षज्यूले होइन कस्तो बोल्यो त, सोच्दै नसोचेको। अहिले त्यतिको बोल्ने त संसारमा छैन। अहिले पनि उनीहरूको हरेक पत्रकारले हामीले त यस्तो बोल्ने मान्छे देखेको छैन भन्छ नि। त्यो उहाँले हामीलाई चाहिँ के भन्थ्यो भने नि, अब यो म चाहिँ अब किनभने सँगै हिँडेर होला, अब मान्छेले कति कुरा गरेको भन्छ, तर मैले चाहिँ किन किन उहाँको जुन हेर्ने त गर्ने तरिकाहरू चाहिँ मलाई त्यो बुझेको जस्तो लाग्छ क्या। मैले चाहिँ अरूले चाहिँ होइन, मैले चाहिँ किनभने बेला बेला भन्थ्यो टाइम आउँछ, कुनै पनि कुराको त्यो फ्याट्ट हुँदैन, टाइम आउँछ, त्यो टाइमले देख्छ। तपाईँ अहिले भन्नुहुन्छ तर समय म देखाउँछु भन्थ्यो, अहिले ट्याक्कै देखाइदियो। मैले आजभन्दा 10-15 वर्ष अगाडि त म मनै पर्दैन थियो, त्यही भाषा बोल्ने, त्यही तरिका त्यही हो बोल्ने त्यो, तर हामीले नबुझ्दो रहेछौँ कि त्यो बेला अनुसार सिजन अनुसारको हुँदो रहेछ, सिजनमा बोल्ने गर्नुहुन्छ। अहिले हेर्नु त, अहिले विद्वान विद्वान के विद्वान, त्यो उहाँ जतिको विद्वान कोही नै रहन्छ अहिलेसम्म त।
हर्क साम्पाङ जस्तो विद्वान
कोही छैन अहिले, मैले कोही देखिनँ खै त नि। अलि सबलाई कस्तो मजाले भन्थ्यो, बेला अनुसार गर्नुहुन्छ। अब सकियो, जुन बेला मैले बोलेँ त्यो बेला त्यही बेलाको थियो, अहिले बोला बेल्ने भइन भने चाहिँ के हो? अब के सोध्नु, के छ ठाउँ, केही छ ठाउँ? तर अब हाम्रो साथीभाइहरू चाहिँ अलिक त्यो गाली गर्ने पत्रकारहरू चाहिँ अलिक बोलेको बोलेको छ, त्यसमा मतलब भएन।
भनेपछि एउटा गरिब घर घरानाको मान्छे पनि ठाउँमा पुगेर काम गर्न सक्छ है भन्ने वातावरण देखाइदियो, छर्लङ्गै पारिदिनु
भयो। फेरि त्यो पनि भयो, फेरि जिएनजी सानो पनि भयो होइन। अनि होइन उहाँले अरू पनि लानु सक्थ्यो नि त, त्यो त अरू अरू हाम्रो मान्छे पनि लानु सक्थ्यो, तर उहाँले चाहिँ सबै हेर्नुहुन्छ क्या, देशभरिको के भन्छ त्यो, अलि मैले भाषा मिलाउन सक्दिनँ, प्रत्यक्ष सबै चिज मिलाउनु समेट्नुहुन्छ।
समेट्ने,
अब यस्तो समेट्ने कोहीले समेटेको थियो, कोहीले सोचेको पनि थिएन मान्छेले। यत्रो गरिब दुखी जनकपुरको, त्यही पनि औ होइन आफू कहिले न त्यो जातबाट माथि नबढेको मान्छेलाई सरै भन्नु बोली आउँदैन, त्यस्तो भनौँ न, त्यो मान्छे ट्याक्क तानेर ल्याइदियो। अब बोली त मिलिहाल्छ नि, पढेको छ त्यतिको, अब होइन ग्रेजुएसन गरेको, अब बोली त भोलि सिक्दै बोलिहाल्छ, उसले गर्छु भनेको छ। अलिकति भाषा त अब एकदमै गरिब ठाउँ परेको ठाउँ हो क्या त्यो भाषै, त्यो नेपाली नजाने ठाउँ भन्न चाहिँ उहाँ बोल्दैछ, नभए त अरूले त अझै पनि बोल्दैन, त्यतिको बोले पो। अब उसले सिकिहाल्छ, सिक्छु भनेको छ, त्यो अब पढेको छ, अब के चाहियो र?
एक थरीले त फेरि भन्न थालेछ नि, हाम्रो उपसभामुखले, तपाईँहरूको उपसभामुखले बोल्न जानेन, खास बालेन शाह होइन रहेछ, हर्क साम्पाङ चाहिँ रहेछ विदेशी दलाल भन्छ नि त अहिले मान्छेले। बोल्न नजान्ने मान्छे, नेपाली बोल्न नजान्ने मान्छेलाई उपसभामुख बनाएर बालेनलाई ट्याग लाउने हर्क साम्पाङ आफै चाहिँ विदेशी दलाल रहेछ भन्छन्।
अब हाम्रो देशकै मान्छेले ल्याउँदा विदेशी भन्छन्, त्यो विदेशी ल्याउनेलाई चाहिँ के भन्ने त, पहिलाकोलाई के भन्ने त? पहिलाको झन् विदेशी सबै भाषै उताको बोल्ने, है त नेपाली बोल्ने काम त सबै उताको गर्थ्यो नि त होइन र? अब अहिलेको त हेर्नु त, ठेट ठाउँको मान्छे त अब कसले बोल्छ त? अझै त्यो हामी अझै पुल बनाउने ठाउँको भाषै बोल्नु जान्दैन, त्यो नेपाली नभन्नु होइन। त्यस्तै अब उता अब उसको आफ्नो भाषै नेपाली नै हो त, तर भाषा चाहिँ फरक छ।
त्यो जान्नु नजान्नु त अब अहिले म गर्छु भनिसकेँ त, पढेको छँदैछ, बुद्धि छँदैछ,
उहाँको मातृभाषाले गर्दा जिब्रोले
मातृभाषाले टङले गर्दाखेरि बोली त्यो भयो। अब त्यो अब नबुझ, अब नभन्नु त के भन्नु, बुझेर पनि नबुझाउने साथीहरूलाई चाहिँ त्यो भन्ने ठाउँ नभएर भनेको। अब कस्तो चाहिँ ल्याउनु त अब यत्रो, अब अहिले हेर्नु त, अब बालेनले कत्रो ठुलो काम गरे पनि लास्टमा त हाम्रै मान्छे चाहियो नि त, हाम्रै साथी चाहियो नि त। अब त्यो त बालेनको त आँट आएको क्या बालेनलाई, बल्ल मैले जोडी भेटेँ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने तर मलाई पहिल्यै थाहा थियो कि बालेन र उनीहरूको चाहिँ केमिस्ट्री उसको मिल्छ भनेर। जब धरानमा आउँदाखेरि एक वचनमा प्रचण्ड नआएर उहाँ आउनुभयो नि त, होइन? नभए किन आउँथ्यो त? ठ्याक्कै बोलाएर कस्तो मजाले बोलेर धरानको छ, धरानमै बसेको जस्तो मान्छेसँग बोलेर गइदियो। त्यो त्यहाँदेखि त अनि तालैपछि मिल्थ्यो, तर अब कहिलेकाहीँ के मिल्दैन थिएन होइन। अब तर मलाई लागेको थियो क्या ठ्याक्कै
एक दिन हर्क साम्पाङ र बालेन मिल्छ भनेर।
एक दिन मिल्छ भनेर। उनीहरू किनभने यङ हो, उनीहरूको कुरा मिल्छ नि त। अब के छ पछिको कुरा चाहिँ मलाई थाहा छैन, अन्तिमको कुरो। अहिले चाहिँ उहाँले चाहिँ जोडी पक्का उसले पाएर आँट आएको उसलाई त्यो किसिम
भनेपछि माननीय हर्क साम्पाङज्यूले हिजो एकचोटि चेक गर्नुभएको थियो, जनताको मन चेक गर्नुभएको थियो, हर्क साम्पाङ चाहिँ बालेन शाहसँग मिल्दा कसो होला, आफ्नो मत जाहेर गर्नुहोस् लाइक कमेन्टबाट भनेर भनेको। तर धेरैले हेर्नुभयो, झन्डै 1-1.5 लाख माथिले हेरिसक्नुभयो, लाइक कमेन्ट गरिसक्नुभयो। यस विषयमा चाहिँ के छ त तपाईँको?
होइन। अब उहाँले त्यसो चाहिँ उहाँले उहाँको भन्ने चाहिँ ठिक हो, त्यो यसो भनेको मात्रै, त्यो त उहाँलाई थाहा छ कि हामी दुईजना मिल्छ भने कति हुन्छ थाहा छँदैछ नि, उस्तै उस्तै आगै आगो मिलेको छ त नि। देशमा ल्याउने ल्याउने पक्का नयाँ खालको छ नि त मान्छे होइन। अब हाम्रो के अरे रविजी त अलिक पुरानो स्टाइलमा भइसकेको छ ढाँचा होइन। अब हाम्रो मान्छे जाने बित्तिकै छक्कै मिल्यो त, ए ओल्लो छेउ र पल्लो छेउ उस्तै उस्तै मिल्यो, कुरा पनि मिल्ने भयो, जे पनि शैली पनि मिल्ने भयो। हाम्रोले अब तलको तलबाटै सुरु गर्दैछ हाम्रोबाट, उसले माथि सुरु, हामी तलबाट सुरु गऱ्यो। अनि एकदमै दामी मिलेको छ, एकदम राम्रो मिलेको छ। यतिको सायद मिल्दैन अरूसँग।
फेसबुकमा जे जस्तो लेखे पनि जे जस्तो भने पनि संसद भवनभित्रको बौद्धिकता देख्दा मान्छे छक्क परे होइन त?
तिन डङ्गा पऱ्यो नि, के को बौद्धिक, तिन डङ्गा पऱ्यो। त्यो सोच्दै नसोचेको कुरा हो। अहिले त चुपचाप छ त। अनि यस्तो बोल्छ र यस्तो गर्छ भनेर थाहा थिएन उसले, अझै पनि घोच्छ भनेर सोचेको थिएँ, अझै पनि के भन्छ अलिक कसो भन्छ भनेर बालेनलाई र रविलाई गाली गर्छ सोचेको थिएँ क्या। त्यो ठ्याक्कै उल्टा भयो। अहिले कस्तो राम्रो भने त, हामी राजनीति हो, चुनाव गर्नुभन्दा अगाडि के के बोलिन्छ, अब यहाँ आएर त राम्रै बोल्नुपर्छ नि त भनिदियो त।
सदनभित्र।
सदनभित्र आएपछि सदनकै कुरा गर्नु पऱ्यो, सदनभित्रै कुरा गर्नु पऱ्यो। अब मन्त्रीमण्डल त्यो जस्तो अलिकति के भन्नु, अलिकति भाषै राम्रोसँग बोल्नु पऱ्यो भनेर भन्थ्यो त। त्यहाँदेखि के बोल्नु र अब? त्यहाँदेखि बोल्ती नै बन्द गऱ्यो नि, ठाउँै छैन नि, बोल्ती बन्द गरिदियो, सबैको बोल्ती बन्द गरिदियो।
हर्क साम्पाङले बोल्ती बन्द गराइदियो।
त्यो केही नै छैन, ठाउँै छैन अब बोल्ने ठाउँ। कुन कुन कति बोल्ने के बोल्ने भन्ने कुरो सबै उनले बोल्थ्यो क्या। अब ठाउँै नराखिने गरी अब उल्टा उल्टा बोल्छ भन्थ्यो, सुल्टै बोल्थ्यो। फेरि अब डिफेन्स उल्टापाल्टा हुन्थ्यो नि त पहिला होइन, कुरा क्या यता यता हुन्थ्यो। अहिले ट्याक्कै लाएर टक्कै जोडियो क्या। जे गर्ने बिहान अब देश बनाउनु कुरा भयो, देश बनाउनुको लागि पनि भयो होइन, कसरी गर्ने भन्ने पनि सबै कुरा मिल्यो। देश चलाउने पनि कसरी चलाउँछ भन्ने कुरा पनि कुरा मिल्यो त लास्टमा गएर होइन र।
भनेपछि हर्क साम्पाङमा राजनीति कूटनीति कति रहेछ भन्ने कुरो भर्खर चाल पाउँदैछ मान्छेले।
होइन उहाँबाट त अझै कुटनीति कति छ कति उहाँमा त अझै आउनै बाँकी छ, उहाँले त देखाउनै हुन्न नि होइन। सबैमा ऊ परिपक्वै छ क्या, अब पढेको पनि पढेको छ, राजनीति पढेको सबै पढेको छ, तर उहाँले चाहिँ समयअनुसारको खेल गर्नुहुन्छ क्या, हतालिएर गर्नुहुन्न। कुन बेला कुन बेल्नुपर्छ, कुन बेला के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ भन्ने। बच्चासँगै व्यवहार गर्नुहुन्छ, बुढाबुढीसँग बुढाबुढी व्यवहार गर्नुहुन्छ होइन, राजनीतिसँग राजनीति गर्नुहुन्छ, गाली गाली गर्नु गाली नै गर्नुहुन्छ। खै त अहिले त्यो अहिलेको मान्छे गाली गर्छ देखिन्छ त।
देखिँदैन।
अनि उहाँले भने त जुन बेला जुन तरिकाले सोध्छ त्यो जवाब दिने हो मलाई, तपाईँले मलाई के सोध्नुभयो त्यही जवाब दिन्छु म, तर जवाब चाहिँ ठिक आउनु पऱ्यो क्या भन्ने कुरा गरेँ क्या उनीहरूलाई।
दार्चुलावासीको पीडा र चाहिँ रोदन संसद भवन आएर पोखिदिनु भयो नि।
अनि उहाँ त फेरि यो रीत के भन्छ, यो समाजमा पनि ठाउँ पनि भिज्ने खालको मान्छे क्या, अलि मलाई आयो भन्नु चाहिँ भन्नु खोजेको मैले त्यो ठाउँमा जस्तो छ त्यो खालको भिज्ने खालको मान्छे क्या। अनि त्यहाँ हेर्नु त कति दुःख प्रेरणाहरू कति छ। अब त्यो उसले भने तपाईँ त्यहाँ आएर हेर्नुहोस् अनि बुझ्छ यहाँको दुःख प्रेरणा के अरे जनताको दुःख चाहिँ कस्तो छ भनेर। उसले बुझ्यो, उसले बुझेको पनि छ। त्यो त ऊ यहाँ जति दुःख गर्थ्यो नि पहिला, त्यो बुझ्नुलाई गरेको क्या। रियाक्सन त्यो साइन्टिस्टहरूले त्यो गर्छ नि, त्यस्तै हो। उसले कहाँ के गर्दा के हुन्छ, पानीमा गर्दा के हुन्छ, हावापानीमा गर्दा के हुन्छ, भोकै बस्दा के हुन्छ, जस्तो बुद्धले बुद्धिस्ट प्राप्त गरे जस्तै माने राजनीतिमा राजनीति प्राप्त गर्नुहुन्छ क्या उहाँले। अब अहिले हामी त सोचेको थिएनौँ यस्तो बोल्छ भनेर, के बोल्छ। अब हेर्नु त्यहाँ सबै त्यहाँको मान्छेहरू जति पनि छ नि संसद भवन त के बोल्छ भन्ने हेरिरहेको छ, कसैले पनि ध्यान छैन अरे, कसैले पनि उहाँको मात्रै स्वर सुन्नु चाहेको छ क्या मान्छेले।
भनेपछि सत्तापक्षको अहिले चाहिँ त्यति चर्चा परिचर्चा छैन हैन?
छैन छैन, उहाँले के भन्छ त्यही। अब उहाँले सिकायो भने त अब तपाईँले ढ्याप ढ्याप होइन थपडी दुईवटा हात चाहिँ बजाउँ भन्दैछ, सिकौँ भनेर भन्दैछ, कस्तो भन्यो होला नि त। अब मान्छेलाई इन्डाइरेक्ट पनि भन्यो, तपाईँले हाम्रोलाई के अरे माननीयज्यू भन्नु पऱ्यो, दिदीबहिनी भन्नु पनि भएन, कस्तो शब्द है त्यो त हामीले सोचेको पनि थिएन नि त।
भनेपछि अहिले हर्क साम्पाङले संसद भवनभित्र संसदलाई नियम सिकाउँदैछ, नीति नियम सिकाउँदैछ।
सबै सिकाउँदैन, नीति नियम बोल्नुदेखि लिएर सबै अटो ए टु जेड सिकाउने।
ढुङ्गा बोक्नेसँग के छ र नीति नियम भन्छ, तर नीति नियम चाहिँ अहिले ढुङ्गा बोक्नेले सिकाउँदैछ।
ढुङ्गामा कति छ कति नि, अहिले सबै परिपक्व भयो त को अनि त्यहाँ सुट बुट लाएर टट्ट टट्ट हिँडेर के गर्नु र, दिमाग त रहेन। साथीहरू छ उहाँको पढाइमा होला केमा होला, तर हाम्रो त सबैमा छ नि त, सबैमा निर्पूर्ण क्या, जेमा पनि दुःखदेखि सुखदेखि गरिबदेखि हिँड्नेदेखि सबै सुख उहाँले कुन ठाउँमा के गर्नुपर्छ भनेर हेर्नु। अब उहाँ यहाँको मान्छेले उहाँ देख्नु भनेको सानो कुरा हो त, दिपीले उहाँ पश्चिममा, अनि पश्चिमको जनताको मनभित्र पसेर आउनु भने त्यो सानो कुरो होइन नि त, त्यो त कतिले गर्नै सक्दैन त्यो कुरा त।
बालेन शाह प्रधानमन्त्रीको भन्दा पनि माननीय हर्क साम्पाङको चर्चा परिचर्चा छ नि त अहिले
होइन। बालेनको नहुने हुने हो, तर बालेनलाई चम्काउने चाहिँ हाम्रो मेयर भयो क्या, हामी सरी मेयर भन्दो रहेछु हाम्रो
माननीयज्यू।
मानिनेज्यू कति बोली तलैको तल आउँछ, जुन टल्काउने एउटाले एउटा टल्काउने भन्छ नि, जब हाम्रो मान्छे र हाम्रो मान्छे दुइटा मिलेपछि त्यो बालेनको त बालेन बालेनैमा हाम्रो हाम्रै मान्छे हो, अहिले उहाँलाई टल्काउने चाहिँ हाम्रो मान्छे भयो क्या।
भनेपछि हर्क साम्पाङ मात्रै नभएर हर्क साम्पाङको 7वटा, अहिले त अब 6 जना भनौँ हर्क साम्पाङ सहित अब उपसभामुख भइसक्नुभयो, र ती सबै हर्क साम्पाङको संसद जतिले बोलेको बोली चाहिँ कस्तो लाग्यो त तपाईँलाई? अरू सांसद र श्रम संस्कृति पार्टीको सांसदहरूको संसद भवनमा प्रस्तुत हुने तरिका कस्तो लाग्यो त?
होइन। अर्को त हामीले सुनिराखेको हो नि, हाम्रो जस्तो समाजलाई भ्याउने के भन्छ सबैलाई समाजले समेट्ने खालको चाहिँ हाम्रो मान्छे अर्ग्यानिक बोल्छ क्या, रियल भएको कुरा पाकपुक बोल्छ नि। अनेक त्यो ठुल्ठुलो राजनीति मात्रै बोलेर त हुने मात्रै बोल्नु पऱ्यो नि त होइन। जस्तो हाम्रो के अरे रविजीले भने जस्तो पानी कुनै के भन्यो हाम्रो के अरे माननीयज्यूले चाहिँ भनेको कुरा पुऱ्याइदियो अरे क्या। यो चाहिँ हाम्रो चाहिँ हुने कुरा मात्रै बोल्नुहुन्छ क्या, नहुने कुरा बोल्नुहुन्न। र देखेको कुरा भएको कुरा उहाँले आफूले प्रमाणित गरेको कुरा क्या, आफ्नो जिउबाट जे हुन्छ त्यो मात्रै बोल्नुहुन्छ, त्यो हुने अब हुन्छ यस्तो हुन्छ भनेर त्यसमा चाहिँ बोल्नुहुन्न, अब परिपक्व मात्रै बोल्नुहुन्छ। मलाई चाहिँ त्यो लाग्छ एकदमै।
अब माननीय हर्क साम्पाङज्यूलाई राजनीति गर्ने नेताहरूले सबैले ढाँट्दा रहेछन्। अहिले चुनाव ताका एउटा कुरा गर्ने, चुनाव जितिसकेपछि अहिले संसद भवनभित्र उपसभामुख पाएपछि अर्को कुरा गर्ने भनेर दुईटा जिब्रो भएको यस्तो फोटो लाएर दुई जिब्रे भनेर भनेका छन्।
अब तिनीहरू मान्छे चाहिँ त्यो पहिलाकै मान्छेहरू क्या, त्यो अब त्यो परिवारले कता खुवाउँछ कता बोल्छ कता गर्छ भनेर, जबकि त्यो उनीहरूले बुझिराखेको छ नि त, उहाँहरूकै अब हाम्रो के भन्छ हाम्रो अरू अब घन्टी के अरे हाम्रो के भन्छ घन्टी भन्नु नहुने के अरे राजसभाले जुन सोच्नु भएको थियो नि त, अब राजसभामा त दुईवटा टिम मिलेको छ होइन, अब पहिला चाहिँ बालेन मात्रै थियो होइन, रवि मात्रै होइन, रवि थियो, अहिले चाहिँ हाम्रो बालेन गएर राजसभा भयो नि त।
रवि मात्रै हुनुहुन्थ्यो पहिले त।
अनि त्यतिखेरको र सिचुएसन र दुईवटा मिल्दाको सिचुएसन बेग्लै छ क्या। र त्यहाँ जाँदाखेरि चाहिँ अब हाम्रोसँग जाँदाखेरि चाहिँ त्यो फेरि उताको छायामा गयो क्या, उता छायामा गयो।
बालेनको टिम र हाम्रो टिमले त उनीहरूलाई छायामा राखिदियो।
भनेपछि कतिजनाले त भन्छ 7 सिटको पावर देखाइदियो हर्क साम्पाङले भन्छन्।
त्यही त मैले भनेँ न, उहाँसँग कति पावर छ भन्ने कुरो कसैलाई पनि थाहा छैन क्या। त्यति धेरै चाहिँ पावर छ उहाँसँग, किनभने उहाँले चाहिँ त्यो पावरलाई चाहिँ उहाँले त्यो प्र्याक्टिस गर्नुभएको छ क्या। जस्तो बुद्धिस्ट मान्छेले तपस्या गर्छ नि त, के गर्दा के हुन्छ भनेर, त्यस्तो उहाँले त अब 15-16 वर्षदेखि भुइँदेखि के भयो यो राजनीति गर्दै होइन, बाटो बाटोमा अनेक गर्दै हिँड्नुभएको छ। कहाँ गर्दा के गर्दा अब त्यो चाहिँ मलाई अलि भन्नु आएन। जुन बेला त्यो उहाँले त्यो गर्दाखेरि चाहिँ हामीलाई मन पर्दैन त्यो तरिकाको, तर त्यो त्यही सिकेको रहेछ क्या उहाँले चाहिँ, प्र्याक्टिसमा रहेछ उहाँले। कहिले खोलातिर, कहिले त्यो बिबी क्याम्पको भित्रतिर ठकठाक ठुटु गरिहिँड्थ्यो। अनि त्यो चाहिँ उहाँको चाहिँ पढाइ रहेछ क्या उहाँको, त्यो चाहिँ जानकारी कहाँ गर्दा के हुन्छ। अहिले उहाँले भन्नुहुन्छ नि त ढुङ्गा नहानु होइन, पसिनाले रगत नबगाउँ पसिना बगाउँ भनेकै त्यही हो क्या। किनभने धेरै रगत बगाइसक्यौँ नि हामीले त, कति बगाइसक्यौँ, अहिले के हुन्छ त?
हुँदैन।
अब हामीले 3-4वटा भोगिसक्यौँ हामी जस्तो साधारण मान्छेले, भनेपछि केही हुन्छ त? जब मान्छेको मनमा सम्म पसिँदैन तब त केही हुनेवाला छैन, क्षणिक मात्रै हो क्या त्यो ढुङ्गा हान्ने चाहिँ। तपाईँलाई ततायो ढुङ्गा हान्नुलाई एकछिन सेला के छैन। तर जस्तो मै भनौँ न, अब मै भित्रबाट बसेर आएँ अहिले, मै बोल्दा पनि तातिन्छु, त्यस्तो क्या। हामीलाई अहिले फर्काउन सक्दैन हामीले। त्यस्तै अब अहिलेको जेएनजीलाई यसरी तताइदियो भने त अब हाम्रै भनौँ न, हाम्रै टिमहरू यहाँ किन चाहिँ उहाँले बोल्दा यस्तो गर, आज यो गरौँ भन्दा त्यो गर्छ भनेपछि मनभित्र तनभित्र छिरिसक्यो क्या। अब फेरि हर्को बात भन्दा हर्को बात भने है, हर्को बात भनेको एउटा काम हो क्या, त्यो छिराइसक्नुभयो क्या उहाँले।
भनेपछि ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर के अरे चाहिँ देश निर्माण गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्नेतिर उहाँले जनता डर
फेरि मान्छे ढुङ्गै बोक्नुपर्छ भने होइन क्या, त्यो त एउटा शैली मात्रै, गर्ने तरिका मात्रै। यो ढुङ्गा बोक्नेले गर्दा यत्रो हामीलाई त्यो एक ठाउँमा राखिदिएको छ, एकत्रित भएको छ।
एकत्रित गर्नुभयो।
तपाईँले ढुङ्गा हान्ने मान्छेले सोध्छ के ढुङ्गा बोक्नु भनेको छ, मैले ढुङ्गा बोकेको छु त, बोकेको छुइनँ नि त, तर म आएँ। भनाइ मतलब के भन्यो भने यसले गर्दा हामीलाई साथीभाइसँग एक गराइदियो क्या। अब राजनीति अलिकति त्यो भाषा चाहिँ आउँदैन, तर मैले भाषा त बुझ्नु पऱ्यो। यसले चाहिँ के गर्छ भने हामी एक अब यसमा जातिको भेग पनि छैन है, अहिले फेरि भन्दा यहाँ जातको यहाँ जात जाति पनि छैन। म नेवार हो खै त आइरहेको छु त, आउने आउँदैन यो तलै पछि मलाई बोल्दै आउँछ फेरि यो अहिले एकछिनमा अर्को बोल्नु होला। यो जातको पनि मैले भने नि कति ठाउँमा जात पनि छर्लङ्ग पारे, त्यही त भनेको यो।
जातको त उहाँले छर्लङ्ग पारिदिनु भयो त होइन। उपसभामुखमा रवि कुमारी ठाकुरलाई उपसभामुख दिएर त जातिवादी भन्ने होइन रहेछ भन्ने त उहाँले प्रश्न पारिदिइसक्नुभयो।
अहिले होइन मैले पनि भन्दैछु यहाँ हाम्रोमा आएन त के गर्नु, मै भन्छु कि अहिले हाम्रोमा आएन, जीवन भाइले भन्छ अब राइलीमा मात्रै आउँछ अरूमा आउँदैन त मैले के गर्नु। अब म नेवार छु है, अरू आउँछ, मलाई केही भनेको छैन त है। मैले भन्नु खोजेको यो चाहिँ एकीकृत गर्ने ठाउँ हो। म साथीभाइलाई आऊ भन्छु होइन, कहाँ ढुङ्गा बोक्नुपर्छ, त्यो ढुङ्गा बोक्नुपर्छ भन्ने छैन नि। अर्को कुरो के छ भने फेरि ढुङ्गा बोक्दा के हुन्छ भने अर्को कुरो मैले चाहिँ आफूले गरेको, यो हात छ नि, त्यो हात एकदम चिल्लो केही हुन्छ, जब माटो साटो सबै हुन्छ नि अनि त्यहाँदेखि हाम्रो दह्रो हुन्छ क्या हात। यो एउटा त्यो ऊ पनि हो, अनुभव साइन्टिफिक पनि हो नि।
अनुभव।
यो माटोमा हरेक चिज हुन्छ क्या। यो माटोमा समाउनु भनेको त्यो हतपत त्यो होइन क्या। समाइसकेपछि त्यो मान्छे चाहिँ त्यसको तन मन भित्र सबै खालको पस्छ क्या। अब माटै नछुने त उही माथि बसेर यसो हेर्ने मात्रै त हो नि, के गर्छ त्यसले। अब अहिले हामी के गर्ने, म जहाँ पनि तयार छु होइन, म पनि एउटा व्यापारी हो, म पनि मक्ख पर्दा हुन्थ्यो, तर मलाई लाग्दैन त म व्यापारी भनेर।
अब हर्क साम्पाङज्यूले जेनजीलाई जेल हाल्छ समेत मान्छेले भन्न पछि परेन। हर्क साम्पाङलाई सत्तामा नपुर्याउँ, हर्क साम्पाङलाई सत्तामा पुऱ्यायो भने जेनजीलाई जेल हाल्छ भन्ने कुरा पनि गरे मान्छेहरूले। तर जेनजीलाई त आफ्नो ठाउँ दिए नि त हर्क साम्पाङले, होइन त? भनेको जस्तो ठाउँ दिएन नि त जेनजीलाई, होइन?
दियो त होइन। अहिले मैले अघि पनि कसले भन्दै थियो टप टप त्यो विद्वानहरूले, फेरि विद्वान पनि सबै किसिमको हुन्छ, तर उहाँहरू विद्वान चाहिँ एक किसिमको सब राम्रो सिधा हेर्ने मात्रै क्या उहाँले भन्दै थियो क्या। अब भनेको यस्तै यस्तै मान्छे नै ल्याउनु पर्छ, जिएनजी जस्तो मान्छे। अरू बुढाखारा ल्याएर एक करोड 10 किसिमको दिमाग हुन्छ, अब भर्खरकै मात्रै ल्याउनु छ अनि मात्रै दिमाग आउँछ भनेर भन्दै थियो क्या। मैले यसो हुनु पनि हो, हामी त अब एउटा न एउटा पार्टीको कुरा सोचिहाल्छौँ, एउटा न केही सोचिहाल्छौँ। अबको केटाहरूले त एकदमै सिधा आफ्नो स्टेट हेर्छ क्या, कुन गर्ने के गर्ने बुझेको हुन्छ हो त्यसो। त्यसले गर्दाखेरि अब त्यही भएर ठ्याक्कै हाम्रो अध्यक्षज्यूले पनि के अरे माननीयज्यूले पनि जेएनजी ल्याएको कारण नै त्यही हो क्या। किनभने अब होइन फेरि ल्याएको थियो भनेको उहाँमा सबै कुरो छ क्या, त्यसमा निपूर्ण छ, ल्याउनु मात्रै छ।
होइन, जेएनजीलाई जेल हाल्ने मान्छेले जेएनजीलाई उपसभामुख बनाइदिए त, होइन र?
होइन, जेल भन्ने कुरो त जेल हुँदै होइन।
जेएनजीलाई जेल हाल्छ भनेर मान्छेले त यहाँ चाहिँ मिडिया उ गरे नि त, मिडियाबाजी गरे नि त।
होइन, मान्छेले के, त्यही त मैले भनेको, मान्छेले के हुन्छ के हुन्छ भन्ने थाहा छ। अब मान्छेले के बोल्छ भने अहिले बोली हिजोदेखि बोली त फरक छ त होइन संसदमा, होइन फरक छैन। कस्तो कसी कसी बोल्नुहुन्थ्यो, छेटर हान्नुहुन्थ्यो होइन, मिनेट मिनेटमा लेख्नुहुन्थ्यो। अहिले त बोल्ने तरिका फरक, अब सब चुपचाप भयो। अब पहिला जस्तो गाली पनि गर्नुहुन्न। अब समयअनुसारको पढाइअनुसार के गरेको अनुसार भन्छ नि। अब त उहाँहरू त मान्यज्यूदेखि मन्त्रीमण्डल भएपछि त्यो तरिकाको देशलाई चलाउने कसरी चलाउने भने त्यो तरिका उहाँ जानुभयो क्या। अब उहाँ भनेको देशको लागि मात्रै सोच्ने भयो।
भनेपछि मान्छेले सोचेको थिए र अरू माननीयज्यूहरूले पनि सोध्नु भएको थियो, हर्क साम्पाङले भाँडभैलो गर्छ, केपी ओलीको भन्दा बाउ छ यो भनेर केपी ओलीको छोरै भनेको थिए, तर ठिक उल्टो देखाइदिए।
भाँड पहिले गर्छ बाउ छ यो। अब त्यहाँ आएर चाहिँ रविलाई पनि गाली गर्छ, बालेनलाई पनि गाली गर्छ, के भन्छ भने त त्यो त गाली त होइन, गएको गालीको ग पनि भन्दैन। हामी त सबै एक भइसक्यौँ है, अब देश बनाउनु पर्छ हामीले। त्यो अगाडिको कुरा राजनीति जुन बेला चुनाव थियो, चुनाव बेलामा त जे पनि बोलिन्छ नि भनेर भनिदियो, अनि राम्रो पनि भयो त। अब यहाँ आएर अहिले फेरि लडाइँ गर्ने त, फेरि लाभ हेर्ने त भएन नि त। अब त हामी देश बनाउनुतिर लाग्नुपर्छ त,
कसैले गाली गर्यो भने नि यसरी होइन भनेर अहिले सम्झाइराख्नु भएको छ।
होइन होइन
यो त कोही चाहिँ बुढो पनि छैन यहाँ, कोही बहिनी पनि छैन, कोही दाजु पनि छैन, कोही पनि भाइ छैन, कोही मामा होइन, कोही बाजे होइन।
अहिले त्यो चाहिँ हो, यो होइन। त्यो चाहिँ उहाँहरूलाई सिकाउनु भयो क्या, सिकाइदिनु पाठ भयो।
सिकाइदिने पाठ होइन।
म पनि होइन, हामी पनि उस्तो यसो सोध्थ्यौँ नि त, बहिनी भन्थ्यौँ के भन्थ्यौँ होइन। म के अरे उहाँ चाहिँ उहाँको पद चाहिँ के अरे
माननीय अहिले चाहिँ उपसभामुख।
होइन उपसभामुख, बहिनी होइन उपसभामुख।
माननीयज्यू हो, सबै जनताबाट चुनिएर गएको होइन।
त्यहाँ त उपसभामुख हो नि त, अझै ठुलो रहेछ नि त।
अहिले त ठुलो हो नि।
अनि उपसभामुख भन्नु पऱ्यो उहाँलाई, बहिनी होइन।
संसदको आवाज बोल्ने हो उहाँहरू त।
उहाँलाई माया गर्नुपर्छ भन्ने छैन भन्थ्यो क्या। होइन त्यो त त्यो के कुरा बोल्छ भन्ने कुरो अब मैले त अहिले अब म पनि बिहानदेखि हेर्छु कि उहाँले के कुरा बोल्छ भने त बोलीको टुङ्गै अब नजरै चेन्ज भयो। अब त त्यो पर्दा ट्याट्ट खोल्दा अर्को पर्दा आउँछ नि, सेकेन्ड रोमा गइसक्यो, अब त्यो ब्याग सकियो।
अतीतलाई नकोट्याउँ भन्नुहुन्छ उहाँले।
अब होइन नि,
उहाँले पनि अतीतलाई नकोट्याउँ, पहिले जे भयो भयो, अब आउनेलाई चाहिँ के गर्ने भनेर।
र पनि मैले भनेको चाहिँ कि अतिले नकोटे। अब त्यो कुरा उहाँले त्यो जुन मान्छे सोध्ने आउँदाखेरि त्यो मान्छे भनेको हो र भन्ने बनाइदियो कि उहाँले पनि त्यसो भन्थ्यो र भन्ने बनाइदियो, हो कि भन्नु त, उहाँले पनि त्यसो भन्नुहुन्थ्यो र भन्ने बनाइदियो। अचम्म क्या, संसारै होइन बोल्ने बस्ने तरिका, लुगा लुवाई खुवाई हेर्नु त त्यहाँ टक्क कति राम्रो चिटिक्क बनिने, अरू कति सेन सेन लगाएर उता चिटिक्क बनेर उहाँबाट आयो त्यही कोट लगाएर टक्क हिँडेको कति सुहाएको छ। फेरि हरेक चिजमा उहाँको लुवाइमा खुवाइमा उहाँको त्यो हेर्ने तरिका बोल्ने तरिका हुन्छ क्या, अरू जस्तो होइन।
दुई दिनमै दार्चुलावासीको मन जित्नुभयो, सफल हुनुभयो नि त अर्को साम्पाङ।
दार्चुला छैन। अब जति मलाई के लाग्छ भने अब उहाँले संसारै खानुहुन्छ, जहाँ जानुहुन्छ त्यहाँ खानुहुन्छ, किनभने मान्छेको मनमा मनमा पस्नुहुन्छ क्या। अब ठुल्ठुलो धनीको ठाउँको त म भन्दिनँ, अब त्यहाँ त के गर्नु र, उनीहरूको त्यो पैसैले भरिएर मन अरेमाठै हुन्छ। अब गरिब दुःखी जहाँ चाहिँ अलिकति हुन्छ त्यहाँ चाहिँ पस्नुहुन्छ उहाँ। अब त अब पैसैले पोको पारेर गरिब धनी भएको ठाउँमा त अब काठमाडौँमा त गाह्रै छ नि त। अब त्यो के हो, कोही बोल्ने नै छैन, भ्याउने छैन, कोसँग बोल्ने होइन। अब त्यहाँ त गाउँ हो नि त, गाउँमा के गरी हुन्छ। अब गाउँदेखि भयो त्यहाँ कति राम्रो भनेको, अरू आउँदा कुखुरा काट्नुपर्छ, यहाँबाट त के जत्तिकै आउँछ अरे कुखुरा रक्सी खुवाउनु पर्ने।
कुखुरा काट्नुपर्ने, रक्सी खोज्नुपर्ने।
उहाँ त हामी जस्तै रहेछ त मान्छे, हामी जस्तै बस्ने, त्यो ढुङ्गा कुट्नु भयो, कति राम्रो भयो।
हामीले भन्दा भात खानु आइज भन्ने आउँदैन भनेर भन्दै थियो।
त्यति अरे यस्तो पनि हुन्छ र भन्ने कुरा अरे। भनेपछि त्यहाँदेखि मन कति जित्नु, अनि त्यो उहाँमा शक्ति हो क्या, त्यो पावर बस्न सक्नु भनेको, त्यो भनेको पावर हो क्या, त्यो भनेको त्यो अन्त अनेक नसोचे हुन्छ, त्यो भनेको पावर हो। त्यतिको पावर गर्नु सक्नेले मात्रै अरू जे पनि काम गर्न सक्छ। त्यो ठाउँमा छिर्नुपर्छ अनि मात्रै गर्नु सक्छ, नभए होइन भने केही गर्नु सक्दैन। मलाई लाग्छ है अहिलेको उहाँको काम गराइ हेरेर बोलाइ गराइ निपुण जुन तरिकाले गर्नुभएको छ नि, त्यो गराइ त्यो त्यतिको पास भएपछि चाहिँ अनि माथिसम्म जहाँ पनि सक्नु सक्छ होइन। हो किन भन्नु न, अहिले गराएको नि है उहाँले जानु भनेर भने त जानु सक्छ, त्यो जानु सक्छ त, अब हेलिकप्टरमा जानुपर्छ होला।
समानुपातिक भयो नि त, आफ्नो चाहिँ चारजना के अरे माननीयज्यूलाई चटक्क मिलाउनु भयो होइन? मान्छेले जातिवादीको ट्याग लगाएका थिए हर्क साम्पाङलाई, तर अरू चाहिँ जातिवादी देखिए यहाँ।
अनि त्यो त हामीले सोचेको थियौँ नि त, त्यो अर्को लाए हुन्थ्यो, ऊ त्यो अर्को। मलाई नै हामीलाई नै मलाई बिहान बोलाएर अलिअलि यसो भन्नुभयो, के हो तपाईँ कहाँ कुरा गर्नुभयो, के हो कुन्दनजी भने, होइन हामीले के गरेको, हामी त तपाईँले जे भने त्यही मान्ने हो भनेको थियौँ। फोनमा भन्नुभएको थियो मलाई। अब यो गर्दा गर्दा त के हुन्छ, भइसक्यो गइसकेको कुरा होइन, तपाईँ को जे जे कहाँ भन्नुहुन्छ, के के कुरा गर्नुहुन्छ भने चाहिँ होइन, हामीलाई के हो त, हामीलाई त तपाईँले जे भन्छ त्यही भन्ने हो भनेको थियौँ। आएर यो भन्छ होला फ्याट अर्को भन्यो, कल्पनै नगरेको होइन नि।
कल्पनै नगरेको।
हामीले अब हामीले अलिकति त आफ्नो मान्छे त सोचिहाल्छौँ नि होइन, सोध्छौँ नि त, अनि दिमाग पनि आउँदैन हाम्रो फेरि। तर उहाँले यस्तो भन्नुभयो कि सोच्दै नसोचेको ढ्याक्क भन्दा त पछि त हामीलाई आनन्द लाग्यो, ओहो यस्तो पनि थियो भनेर है। अनि अर्को कुरो मलाई अर्को कुरो हिजो पनि यसो बोल्नु साथी मलाई सोधेन है, मलाई अरू के चाहिँ पनि चित्त बुझ्यो भने नि, उहाँले कहाँ के गर्नुपर्छ, कुन ठाउँमा गर्नुपर्छ, कसलाई गर्दा हुन्छ भन्ने कुरा भयो। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो पूर्ण सरलाई यो भुपु भनेको हो, हाम्रो धरानमा त भुपूले बनाएको ठाउँ हो नि त होइन। यो जोडेको तपाईँको मैले नभन्नु, मेरो मनमा लागेको कुरा मात्रै भनेको। तर उहाँले होइन पूर्ण सर त निपुण नै मान्छे हो होइन, जसले तर मलाई के लाग्यो भने ठ्याक्कै जोड्यो नि त, भुपु जोड्यो, किनभने त्यो हामीलाई भुपूले सहयोग नगरे भए हामी माथि पुग्दैन थियौँ नि त, पुग्थ्यौँ त।
पुग्दैन थियो, पुग्दैन थियो।
अनि केही न केही त एउटा साथी हुन्छ नि त। र त्यो जोड्यो भन्दैमा फेरि नराम्रो होइन नि त, राम्रै छ नि त होइन। अहिले हेर्नु त जति पनि हामीलाई आउँछ त्यो आउँछ, सोच्नु परेन। धरान के थियो त, एउटा ब्रिटिस हुँदाखेरि मैले हुँदा मलाई त्यो क्याम्प हुँदाखेरि हामी धेरै उज्यालो थियौँ। जब क्याम्प गइसकेपछि हामी छैन, अब पेन्सन आयो अब भने त्यो पेन्सन पनि घटिसक्यो नि, त्यो पनि अब कति हुन्छ महिनामा, वर्षमा 150-200 के अरे भर्ती हुन्छ, त्यो पनि उतै बस्छ। त्यो पेन्सनले के हो, लाउरेको बस्ती भनेर भन्यो। अब त लाउरे भनेर यो इतिहास मात्रै छ, केही पनि छैन यहाँ। र पनि त्यो ठाउँ त त्यसले बनाएको हो नि त।
तर हर्क साम्पाङले लाउरे नै चुन्नुको कारण त अनुशासन होला नि त।
अनि होइन सबै कुरो हो त्यसो, सबै कुरो त्यस्तो नभन्नु न, सबै कुरो हो। उहाँले लाउरे भनेपछि लाउरेले के जान्दैन र बुझ्दैन र होइन,
बुझ्छ नि, गर्छ नि।
अनि गर्छ नि। यति उसको दिमागले हाम्रो उहाँको दिमाग र उसको दिमागले नसोच्दै भए त हामी यहाँ हुँदै हुँदैन थियो, के हुन्थ्यो, कसले चाहिँ हुन्थ्यो?
हुँदैन थियो, हुँदैन थियो।
यहाँको बजारकोले अहिलेसम्म सहयोग गर्छ, अहिलेसम्म सहयोग फेरि सरी है बजार भन्नु, अरू कसैले सहयोग गरेको छैन नि त। भुपूको मान्छेले चाहिँ एकत्रित भएर गरेको छ क्या। मैले भुपूलाई ठुलो बनाएको छैन है, एउटा भुपू भनेको हाम्रो धरानलाई भुपूले भएको हुनाले मैले भुपूको नाम लिएको है, फेरि अरू चाहिँ के होइन, अन्यथा नसोच्नु होला होइन। अनि अब हामी साथीसँग पनि धेरै भुपू नै भयो हाम्रो, अनि उठबस पनि भुपूसँगै भयो होइन। पहिला राजनीति पनि भुपूसँगै हुन्थ्यो पहिला पहिला, उहिले उहिले होइन, उहिले उहिलेको यो पञ्चायतकालमा पनि त्यस्तै। अहिले त्यहीलाई सिउँदै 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 आउँदै आउँदै गर्दाखेरि त्यसले पनि जोड्नुभयो क्या, यसले पनि नाम राखिदियो क्या। यो एउटा सानोले बोलेकोले पनि धेरै चिजलाई ठुलो भयो छ नि त। अलि बुढापाकाहरू उनीहरूलाई कत्रो उत्साहित भयो, अब हामी भुपू नै छ भनेर गरिदिनु भयो भनेर साथ दिने चाहिँ भुपू नै हो क्या, अलिकति थोरै। त्यसले गर्दा मैले जोडिदिएको, तर मलाई मन त्यो मैले खाएर जोडेको होइन, भुपूलाई उचालेको होइन, मलाई चाहिँ मनले खाएर जोडेको
भनेपछि अब हामी अन्तमा छौँ। जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, हजुरले भन्नै चाहेको कुरा के छ भने राखिदिनुहोस्।
होइन। अहिले केही थिएन मेरो, यो थियो। अब अरू सब ठिक छ एकदम। हाम्रो फिल्डली नसोचेको कुरा हुँदै जाँदैछ। हुन त मैले यो उहाँले पहिला हामीलाई कहिलेकाहीँ भेट्दा चाहिँ टाइम आउँछ, त्यो टाइम अनुसार हामी म चेन्ज हुँदै जानु भन्नुहुन्थ्यो, त्यो भनेको कुरा पुग्दैछ, अहिले गर्दैछौँ। अब हेरौँ के हुन्छ, राम्रै जे होला राम्रै हुन्छ जस्तो लाग्छ मलाई, लाग्छ होइन, भइ नै रहेछ। ठिक छ, ल नमस्ते है।
हुन्छ दाजु, समयको लागि हजुरलाई धन्यवाद।
मैले केही गल्ती भयो भने क्षमा पाऊँ बोल्नुमा होइन, अलि म बोल्नु पनि अलि मनको कुरा भित्रको कुरा चाहिँ पाकपुक भनिदिइहाल्छु क्या, बरु कुरा मिलाइराख्दिनँ।
हस् हस् दाजु।
ल।